संगीत, ज्ञान अनि विद्याकी देवी सरस्वतीको यिनै बाणले सरल नेपाली अनुवाद प्रस्तुत गर्दै आजको सरस्वती पूजा विशेष आलेखलाई श्री गणेश गर्न चाहन्छौं। जो चन्द्रको समान उज्जवल हुनुहुन्छ, सेतो वस्त्र लगाएर हातमा वीणा र वरदान दिने स्टिकको माला सहित सुशोभित हुनुहुन्छ, सेतो कमलको फूलमा आसनी ती देवी जसको ब्रह्मा, विष्णु तथा शिव आदि सबैले उपासना गर्नुहुन्छ, उनै माता सरस्वती हाम्रा अज्ञानताहरूलाई चिर्दै हामीलाई निर्मल विद्या दिनुहोस्। सरस्वती पूजा या भनौ श्रीपञ्चमी भनौ वा वसन्तपञ्चमी, आज विद्या र संगीतको प्रतिरूप सरस्वतीको पूजा आराधना गरी मनाइने विशेष दिन। आजबाट क्रमशः वसन्त ऋतुको सुरुवात हुने मान्यता रहेको छ। यो हिउँदको मुटु छिड्ने जाडो र पानीको ठिहीबाट क्रमशः अब कोइलीको कुहु कुहु अनि न्यानोपनाको राजा मौसम वसन्तको सेरोफेरोमा स्वागत छ। वैदिक सनातन हिन्दू संस्कार अत्यन्त व्यावहारिक आयामहरू छन्। यी संस्कारहरू नेपालीपनका लागि अभिन्न अङ्गहरू भएका छन्। हलो, गोरु, माटो, बोट बिरुवा, कुकुर लगायत चेलीबेटी औजारहरू अनि अन्न बालीहरूका साथै आजको दिन सिर्जना अनि ज्ञानको पूजा गर्ने दिन हो। ब्रह्मा वीरभट्ट पुराणमा प्रष्ट रूपमा उल्लेख गरिएको छ कि विद्या, कला, शब्द, विज्ञान अनि विचारकी देवी सरस्वतीलाई आजको दिनमा सबैले सम्झना गर्दै पूजा गरिन्छ भनी भगवान श्रीकृष्णले वरदान दिएका हुन्। बिहानै उठेर स्नान पश्चात चोखो नेतो गरी सफा कपडा लगाएर कलश स्थापना गरिन्छ अनि क्रमशः गणेश, विष्णु, शिव आदि देवताहरूको आर्चना गरिन्छ। सूर्यको आर्चना पनि गरिँदै सरस्वतीको उपासना गरिन्छ। विद्यालयहरूमा त आज विशेष रमझम रहन्छ। तराईतिर आजको दिन रंगीन गुलिया, रसेला, बुनियाको दाना, बयर तथा अन्य फलफूलहरू प्रसादीका रूपमा बाँडिन्छ। कतिपय विद्यालयहरूमा विद्यार्थीहरूको सक्रियतामा शाकाहारी भोजन नै आयोजना समेत गरिने गरिएको छ। विभिन्न रंग रंगीन तोरणहरू झुन्ड्याएर अशोकको रुखको पात या केराका दाम्चा अनि बाँसको प्रयोग गरेर बनाएको प्रवेशद्वारबाट आज धेरै विद्यालयहरू सजी सजाउ रहन्छन्। विद्यार्थीहरूका लागि आजको अर्को रौनकता भनेको आजको दिनमा विद्यालयको दैनिक पोसाक बिना नै विद्यालय प्रवेश गर्न पाउनु हो। फरक फरक पोसाकमा रंगीन विद्यार्थीहरूको लर्को आज धेरै विद्यालय परिसरमा देखिन्छ। काठमाडौँमा विभिन्न सरस्वती मन्दिरहरू जस्तै नीरबाराही, लाजिमपाट, स्वयम्भू, गैरीधाराको नील सरस्वती, ललितपुरको लेले आदिमा मेला लाग्ने गर्छ भने नेपालभरिका धेरै मन्दिर अनि विधाको केन्द्र विद्यालयहरूमा जमघट रहन्छ। पशुपतिमा रहेको सरस्वतीको मूर्ति जसलाई बुद्ध मार्गीहरूले मञ्जुश्रीका रूपमा पनि पूजा गर्दछन्, त्यस्तै प्रतिमामा आज विशेष पूजा अर्चना गर्ने गरिन्छ। नेपालको परिवेशमा कुरा गर्ने हो भने हामी नेपाली साँच्चीकै सानो परिवेशमा बाँचेका भने पक्कै छैनौं। नेपाल अधिराज्यभरिको धेरैजसो सरकारी विद्यालयहरूमा कहीँ कतै सानो या ठूलो सरस्वतीको मन्दिर रहेकै छ। सरस्वती देवीलाई हिन्दू धर्म या संस्कारसँग भन्दा पनि मानवहरूको विद्याप्रतिको आसक्तिका रूपमा हेर्न जरुरी छ। हामी जुनसुकै धर्म या विश्वासको भए पनि हाम्रो विद्यासँगको नाता र ज्ञानको परिपूर्तिका रूपमा विद्यादेवी सरस्वती र आजको दिनलाई लिन सकिन्छ। आजकै दिनमा हामी मध्ये धेरैले अक्षराम्भ गरेका हुन सक्छौं। अर्कोतर्फ आजको दिन सर्जकहरूको दिन हो। आफ्ना सर्जक र शब्दहरूको पूजा गर्ने विशेष दिन सरस्वती पूजाको सम्पूर्ण सर्जकलाई शुभकामना। यो सिर्जनाको डोर अनन्तकालसम्म रहिरहोस्। सिर्जनाका औजारहरू कलम, मसी अनि कागजको आज पूजा गरिन्छ। सरस्वतीको असीम कृपाले सकारात्मक शब्दहरू, भावहरू, व्याख्याहरूको पर्दापण भइरहोस्। सर्जकहरू चाहे लेखक हुन् या गायक या ब्युटिसियन हुन् या सूचीकार या घर बनाउने मिस्त्रीदेखि मूर्ति बनाउने मूर्तिकारसम्म सबैले आफ्नो सिर्जनाको सम्मान तथा मूल्य सही पाउन जाँगर लागिरहोस् अनि सिर्जनाको उजुलीले समाजको अँध्यारो सधैँ दूर होस्। आजको वसन्त पञ्चमीलाई मुस्लिम समुदायले सुफी वसन्तका रूपमा 12औं शताब्दीदेखि मनाउँदै आएको विभिन्न दस्तावेज अनि मुसलमान किंवदन्तीहरूमा पाइन्छ। दिल्लीका तत्कालीन फकीर निजामुद्दिनका भतिजा तकुद्दिनको असामयिक मृत्युले निजामुद्दिन अत्यन्त मर्माहित भएका थिए। सुफीका महान कवि अमीर खुसरोले फकीरलाई खुसी पार्न आजकै दिन गमलामा फूल र पहिलो वस्त्रमा हाँस्दै गएर फकीरलाई हँसाउन सकेको र यस दिनलाई सुफी वसन्त पनि भनिएको जनउक्तिहरू रहेको छ। त्यसपश्चात आजको दिनलाई निजामुद्दिन औलियाको दिल्लीमा रहेको दरगाहमा सधैँ सुफी वसन्तका रूपमा मनाउन थालिएको हो। तपाई हामी जुनसुकै धर्म या संस्कृतिका भएका व्यक्ति हौं, तर विधा हामी सबैलाई आवश्यक छ। सिर्जना र सर्जकको कदर हामी सबैले गर्नु जरुरी छ। लेख्नेको मसी नसकियोस्, बोल्नेको आवाज दुरुस्त रहोस् अनि हेर्नेको नजर खुल्ला रहोस्। कदेखि ज्ञासम्मका वर्णमाला अनि शब्द विन्यासहरूले हामीलाई ज्ञान अभिव्यक्ति गर्दा सदैव साथ देऊन्। ABCD आदिका अक्षरहरू प्रयोग जारी रहोस्। व्याकरणले साथ दियोस्, संगीतका साथै सुर अनि अभिनयका सम्पूर्ण रसहरूले साथ देऊन्। मुख्य कुरा श्रृङ्गार रसले जीवन भरिपूर्ण रहोस्। सरस्वती माताको जय। विद्याकी देवी सरस्वतीको दिन अनि धेरै जनाको अक्षराम्भ भएको अनि कलम, किताब, मसी, सिसा कलम अनि पुस्तक संघको प्रथम साक्षरात्मक भएको दिन भएकाले पनि हरेक वर्षको सरस्वती पूजाका दिन राष्ट्रिय पुस्तक दिवस पनि मनाइने गरिन्छ। केही वर्ष अघि मात्रै राष्ट्रिय पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघले सरकारसँग सरस्वती पूजाका दिनलाई राष्ट्रिय पुस्तक दिवस घोषणा गर्न माग गरेको हो। महासंघले आफ्नै पहलमा विभिन्न कार्यक्रमहरू गरेर राष्ट्रिय पुस्तक दिवस मनाउने गरिन्छ। हरेक पुस्तकका पाना अनि अक्षरहरूमा विद्याकी देवी सरस्वतीको वास छ। सरस्वतीको कृपा अनि अनुकम्पा नेपाली वर्णमाला, व्याकरण अनि शब्दमालामा सदैव रहिरहोस्। विद्याको कमी यस भूमिमा कहिले नहोस्। पूजा गर्ने विधि। वसन्त पञ्चमीको दिन विधि विधानका साथ देवी सरस्वतीको पूजा गर्दा विद्या र बुद्धिका साथसाथै सफलता पनि पाइन्छ। बिहानै उठेर नुहाइसकेपछि पवित्र आचरण र वाणीको संकल्प लिँदै माता सरस्वतीको पूजा गर्नुहोस्। पूजामा चन्दन, अक्षता, सेतो र पहिलो फूल, सेतो चन्दन र सेतो वस्त्र देवीलाई चढाउनुहोस्। प्रसादमा पहिलो चामल, खीर, दूध, दही, मक्खन, सेतो तिलको लड्डु, घिउ, नरिवल, सक्खर र मौसम अनुसारको फल चढाउनुहोस्। अनि माता सरस्वतीसँग बुद्धि र सफलताको कामना गरेर घिउको दियो बाल्दै आरती गर्नुहोस्। पढाइमा मन नलाग्ने विद्यार्थीहरूले देवी सरस्वतीको नित्य पूजा गरेमा अति शीघ्र लाभ पाउँछन्। माताको प्रतिमा अघि उभिएर तल लेखिएका श्लोक उच्चारण गर्दा स्मरण शक्ति बढ्छ अनि सबै मनोकामनाहरू पूरा हुन्छन्।
सुदूर खबर युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।